दर्शकवृन्द, अस्ति मङ्सिरको 7 गते शुक्रबारदेखि प्रदर्शनमा आएको चलचित्र तेल भिजाले बक्स अफिसमा आज 3 दिन पार गर्दैछ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यस चलचित्रको बजेट र अहिलेसम्मको टोटल बक्स अफिस कलेक्सन साथै हिट र फ्लप भर्डिक्टको बारेमा। त्यसैले तपाईहरु पनि सबै कुराका बारेमा थाहा पाउन चाहनुहुन्छ अथवा डेली बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्न चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्दै भिडियो सँगै रहनुहोला है त। दर्शक महानुभावहरू, शंकर घिमिरेको लेखन तथा निर्देशनमा तयार भएको सोसल ड्रामा जनरमा आधारित चलचित्र निर्माण गर्नको लागि झन्डै 5 करोड नेपाली रुपैयाँ खर्च भएको थियो, किनभने यो चलचित्रको 70% छायाङ्कन त अमेरिकामै भएको थियो। यो चलचित्रले नेपाली बक्स अफिसबाट मात्रै आफ्नो लगानी सुरक्षित गरेर क्लिन हिटको भर्डिक्ट प्राप्त गर्नको लागि झन्डै 10 देखि लिएर 12 करोड हाराहारीको ग्रस कलेक्सन गर्नुपर्ने हुन्छ। तर हामीले पाएको प्राप्त जानकारी अनुसार चलचित्रले पहिलो दिन शुक्रबार हाफ होलिडेको दिन 25 देखि लिएर 30 लाख र हिजो शनिबार दोस्रो दिन सार्वजनिक बिदाको दिन झन्डै 40 देखि लिएर 50 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सफल भएको इस्टिमेट रिपोर्ट आएको छ। अब अफिसियल रिपोर्ट भने आज भरेसम्ममा सार्वजनिक होला। त्यसपछि हामी हजुरहरूलाई भिडियो रिपोर्ट बनाएर अवश्य पनि प्रस्तुत गर्ने नै छौँ। दर्शक महानुभावहरू, चलचित्रको बक्स अफिसमा आज तेस्रो दिन चलिरहेको छ। चलचित्रले आज आइतबार मर्निङको सोमा झन्डै 15 देखि लिएर 20% हाराहारीको ओभरअल अकुपेन्सी लिइरहेको छ भने अहिले डेको सोसम्म आइपुग्दा झन्डै 25 देखि लिएर 30% हाराहारीको अकुपेन्सी लिने देखिरहेको छ। त्यसै गरी चलचित्रले इभिनिङ र नाइट सोसम्म आइपुग्दा 30 देखि लिएर 40% हाराहारीको अकुपेन्सी लिने देखिरहेको छ भने कतिपय सिनेमा घरहरूमा 50 देखि लिएर 70% हाराहारीको पनि अकुपेन्सी लिने देखिरहेको छ। त्यसै कारणले अर्ली इस्टिमेट रिपोर्ट अनुसार चलचित्रले बक्स अफिसमा आज तेस्रो दिन आइतबार झन्डै 20 देखि लिएर 25 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। दर्शक महानुभावहरू, हजुरहरूले चलचित्र तेल भिसा हेर्नुभयो कि नै? यदि हेर्नुभएको छ भने हजुरहरूलाई यो चलचित्र कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। धन्यवाद, शुभ दिन।